सुन्नुहोस् न, हिजो जो डालीमा यो वान र यो तपाईँहरूको पार्टीको अलिकति के क्ल्यास भयो भन्ने एउटा सुनियो है, माजरा के हो हामीलाई थाहा छैन, तर यति सुन्ने कि यो सदर थानामा एउटा जिडी भएको छ अरे भन्ने कुरो है।
ज्यू ज्यू
अब यो विषय लिएर विनय दाजुसँग हामीले फोन गऱ्यौँ, उहाँको फोन लाग्न सकेन।
ज्यू ज्यू।
अनि तपाईँ के भन्छ त्यो पार्टी महासचिव हुनुहुन्छ, के हो यो तपाईँको भनेर नि।
एउटा कुरा बुझ्नुपर्छ हेर्नुहोस्।
हजुर
अब कोभिडमा जसले काम गरिरहेछ, काम गर्न पाइरहेछ।
सुन्नुहोस् न, म एउटा सानो कुरो, म त तपाईँसँग जो मेरो बातचित हुँदैछ यो मैले रेकर्ड गरिरहेको छु है ल, अलिकति न्युज बनाउनु पनि सुविधा हुन्छ।
हुन्छ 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 हुन्छ।
हवस् हुन्छ, हवस् भन्नुहोस् न। हजुर
अब कोभिडमा जसले पनि काम गर्नु पाइरहेको छ, काम गरिरहेछ, बुझ्नु भएन।
हजुर हजुर
तर कोभिडमा काम गर्नु पाए जहिले पनि हेर्नु झमेला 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 भइरहेको देख्दैछु म।
हजुर
झमेला कहाँबाट सिर्जना हो तपाईँले पनि देख्नुहुँदैछ हेर्नुहोस्।
हजुर
अब सेनिटाइज गर्नुपर्छ त्यो म मान्छु, तर कहाँ सेनिटाइज गर्नुपर्ने, किन सेनिटाइज गर्नु त्यो त थाहा हुन्छ नि।
हजुर अच्छा, राइट, हजुर,
सेनिटाइज पनि घरमा हेर्दैछु मैले केमिकल्सहरू, केमिकल्स भन्ने कुरा घरतिर जहाँ पाए छर्ने चिज होइन हेर्नुहोस्।
अच्छा, हजुर
एउटा गभर्मेन्टको गाइडलाइन छ, कमी केमिकल कहाँ सर्नुपर्छ त्यो बुझ्नुपर्छ नि छर्ने मान्छेले।
हजुर
अनि जहाँ पनि हेर्नुहोस्, एउटा जहाँ पनि जान्छ झमेला हुँदैछ, जहाँ पनि जान्छ झमेला हुँदैछ, झमेला कसले गर्दा हुँदैछ हेर्नुहोस्, होइन भन्नुहोस् त। केमिकल एउटा लिडर भएपछि केमिकल चाहिन्छ भने त्यो गाउँलाई पठाइदिनु पऱ्यो नि। त्यो गाउँको एउटा कमिटी हुन्छ आफ्नो, हाम्रो त्यस्तो प्रकारको कमिटीले काम गर्छ। हाम्रो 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 काम गर्ने तरिका हामीले पनि गरिरहेको छौँ, तर हामीले ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो कमिटी छ, उनीहरूलाई पठाएर चाहिँ गरिरहेको छ र उनीहरूलाई थाहा हुन्छ कहाँ गएर कसरी छर्नुपर्ने भनेर, होइन भन्नुहोस् त।
हजुर,
फेरि लकडाउनको एउटा नियम पनि छ कि जहाँ पाए त्यहीँ जसरी पाए त्यसरी कुदिरहनु मिल्दैन।
अच्छा
सरकारको लकडाउन भनेपछि सरकारको लकडाउन सबै आम जनतालाई लाग्छ नि, नागरिकलाई, होइन।
अच्छा अच्छा, हजुर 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 हजुर,
जस्तै आज म आम नागरिक हो, मैले मान्नुपर्छ म कमन म्यान हो भनेर हेर्नुहोस्।
हजुर हजुर,
हिजो म जिटिए चेयरम्यान छ भनेर म त्यो कोमामा बस्नु हुँदैन, म डेलीमा बस्नु हुँदैन।
अच्छा,
र आज म आम जनता हो भने गभर्मेन्टको लकडाउन भनेपछि मैले त्यसको नियम कानुन पालन गर्नु, मैले हेल्प गर्नुपर्छ मान्छेलाई। तर हेल्प गर्ने एउटा तरिका र सिस्टम छ, र हेल्प गर्दा कसलाई गर्नु, सिस्टमलाई गर्नुपर्छ नि।
हजुर, अच्छा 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 अच्छा,
कि मैले केमिकल र मैले दिनु पऱ्यो म्युनिसिपालिटीलाई दिनु पऱ्यो, कि ब्लकलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, कि हेल्थलाई दिनु पऱ्यो, मैले हेल्थ सिस्टमलाई हेल्प गर्दैछु भने।
हजुर, अच्छा,
र मै सरकार हुन्छु, मै त्यो हुन्छु भने प्रब्लम जहिले पनि क्रिएट हुन्छ क्या, जहिले पनि गएर।
अच्छा, अच्छा, मैले
अनि हामीले यत्रो काम गरेर चाहिँ कहीँ प्रब्लम भएको छैन, जसले पनि जहिले पनि बिमलले काम गर्दा जहिले पनि प्रब्लम क्रिएट भइरहेको तपाईँले देख्नुहुँदैछ।
अच्छा,
अनि सानो सानो कुरा हेर्नुहोस्, it's a human issue, it's a human life issues हो।
हजुर, अच्छा, हजुर,
यसलाई काम गर्दाखेरि सेन्सिटिभली काम गर्नु, जेमा पनि क्या राजनीति गर्नु हुँदैन, जेमा पनि।
अच्छा अच्छा अच्छा, तपाईँ
अनि तपाईँले यो कुरो तपाईँले अझै राम्रोसँगले बुझ्नुहुन्छ। डाली पुलिसलाई बुझ्नुहोस्, डालीमा घटना भएको डाली पुलिसलाई गएर सोध्नुहोस्।
हजुर हजुर
मैले पनि विनय तामाङज्यूसँग बात मारेँ यो विषयमा के हो भनेर, किन खरसाङबाट मिटिङ गरेर फर्किँदाखेरि यो मैले सोसियल मिडियामा थाहा पाएँ।
हजुर,
थाहा पाउँदा मैले त्यो इन्क्वायरी गरेँ। विनय तामाङज्यू गाडी जाँदा गर्दा बिमल गुरुङज्यूको कतिजना केटाहरूले एकदमै नराम्रो नराम्रो गाली शब्दहरू प्रयोग गरे अरे, जुन माथि दारू पिरहेको थियो भनेर भन्दै थियो, मैले देखिनँ हेर्नुहोस्।
अच्छा, हजुर,
अन्त यसको I witness चाहिँ डाली पुलिस छ, पुलिस सेक्सन विनय पुलिस सेक्युरिटीहरू पनि छ।
अच्छा अच्छा
अनि यो यहाँको प्रम I witness छ। मैले त्यहाँबाट बुझ्दाखेरि चाहिँ विनयज्यूको गाडी नराम्रो कुद्दाखेरि चाहिँ एकदमै नराम्रो नराम्रो गाली गलौज गर्यो भन्ने मैले सुन्नुमा आयो नि।
अच्छा, हजुर
कति कोही बेला गाली गलौज गर्दा आफूले लुज टेम्पर पनि हुनसक्छ नि, झगडा पनि हुनसक्छ हेर्नुहोस्। अनि यो झगडाको सिर्जना गर्नु खोजिरहेको छ धेरै समयदेखि।
हजुर हजुर,
अनि तपाईँहरूलाई पनि याद छ यो कुरो, 2021 देखिको आन्दोलनदेखि यसो कहीँ झमेला भएको सुन्नुभएको छ तपाईँले?
सुन्नुहोस् न, हजुर हजुर हजुर, राइट राइट, हजुर, सुनिएको छु।
जब हामीले एउटा लिडरसिप पार्टमा गर्नु थालेपछि कहीँ पोलिटिकल डेथ सुन्नुभएको छ,
हजुर
कहीँ पोलिटिकल झगडा सुन्नु भएको छ?
हजुर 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 हजुर,
तर झगडा कहाँबाट सुरु भएको छ भन्नुहोस् त? जहिले पनि आएर एउटा ठाउँमा होइन, सुनादा गयो सुनादामै झगडा, गोरुबथान गयो गोरुबथानमै झगडा, डाली आयो डालीमै झगडा, बुझ्नु भएन? न कोभिडमा झगडा हुन्छ कहिले लु भन्नुहोस् त?
हुन्छ। सुन्नुहोस्, उहाँहरूले चाहिँ तपाईँहरूको पार्टी प्रेसिडेन्टको एगेन्स्टमा जो जिडी लज गरेको छ है, त्यहाँ त्यो के भन्छ त्यो सदर थाना प्राथमिकता दर्ता गरेको छ, त्यसको एगेन्स्टमा तपाईँहरूले पनि त्यस्तो के दर्ता गर्ने सोच्नु भएको छ?
सोचेको छैन हामीले,
ए, तपाईँ सोच्नु भएको छैन?
किनभने हेर्नु यो उहाँहरूले भुल पनि गर्दै फेरि दर्ता पनि गर्दै, बुझ्नु भएन?
हजुर
त्यो एउटा तर्सेको कुनै के भन्छ त्यो, त्यस्तै हो तिनीहरूको अगोल्टोले हान्ने कुरा कुनै कुनैले तर्सिन्छ भन्छ नि।
हजुर हजुर।
उहाँहरू त धेरै वर्ष उल्टापल्टा काम गरेर बाहिर बसेको हो त, पुलिसले पनि केही गरिहाल्छ कि भनेर उहाँलाई डर त्रास छ।
हजुर।
अनि हामी चाहिँ राइट र राइट पाथमा काम गरेर अनि सरकारसँग मिलेर काम गर्छु भनेर निक्लेको मान्छे हो। अनि हिजो एउटा तपाईँले भिडियो पनि देख्नुभयो होला, सानो नानीले पनि के फिल गरेको छ, मैले त हेरेको, एउटा सानो नानीले धरै फिल गरेको छ कि त्यो चाहिँ किन छरेको भनेर सानो नानीले पनि तपाईँले हेर्नुभयो होला, त्यो भाइरल भिडियो देखेको थिएँ मैले, बुझ्नु भएन। अनि त्यो छरेको तपाईँहरूले पनि कुनै कुनै दिन तपाईँहरू गएर टेस्ट गर्नु, त्यो केमिकल हो कि पानी हो। अनि केमिकल्स हेर्नुहोस्, एउटा कुरो अहिले यहाँ सबै कुरो एग्रो एसमा छ र कहाँ छर्नुपर्छ, गार्डनमा पनि गएर बिचरा गार्डनहरूको अहिले मतलब केमिकल फ्री गार्डन बन्नु खोजिरहेछ, कसैको दैलोमा छरिरहेको हुन्छ, कसैको घरमा छरिरहेको हुन्छ, बुझ्नु भएन। छर्नुभन्दा अगाडि त्यो घरलाई छर्नुभन्दा अगाडि घरकोलाई सोध्नुपर्छ नि, उनीहरूलाई केमिकल चाहिन्छ कि चाहिँदैन, अनि केमिकल्सले कति ड्यामेज गर्छ र कहाँ छर्नुपर्छ त्यो बुझेको हुनुपर्छ, बुझ्नु भएन। त्यो सब चिजहरू मतलब सोसियल काम गर्दाखेरि पनि, सोसियल कजको लागि काम गर्दाखेरि पनि सोसियल काम कसरी गर्छ, सोसियल कज कसरी गर्छ त्यो बुझेर गर्नुहोस्। त एनपीले खोल्ने बित्तिकै, एनपीले फादरहरूले जेसुसहरूले खोल्ने बित्तिकै त्यो उहाँहरूले 100 बेडेड उयो खोल्नुभयो, त्यो खोल्ने बित्तिकै म तल गएर अत्तालेर त्यो स्कुलमा कहाँ खोल्यो भनेर सुने, खोल्ने बित्तिकै बेड देखाएर नक्सा देखाएर भिडियो पठाएर हुँदैन नि, बुझ्नु भएन।
हजुर।
त्यो खोल्दाखेरि पनि कसलाई बिलिभ गर्छ मान्छेले। अनि सेफ होम खोल्दाखेरि पनि गभर्मेन्टको एउटा सिग्नल दिएर गभर्मेन्टले अप्रुभल दिनुपर्छ कहाँ खोल्न सकिन्छ। त्यो हडबडीमा अत्तालेर हुन्छ नि पोलिटिकल माइलेज, यो त ह्युमन इस्यु हो, पोलिटिकल माइलेज गरेर मलाई आफूले आफूलाई हिरो बनाएर गर्ने चिज होइन हेर्नुहोस्।
अच्छा।
र यो चिजमा बुझेर काम गर्नुपर्छ। अनि सानो सानो चिजमा यसरी प्रभाव गरेर फेरि दार्जिलिङ अशान्ति हुनसक्छ, जुन चाहिँ धेरै दुःख गरेर हामीले शान्ति फर्काएको छौँ र सबै शान्तिसँगले बस्नुपर्छ। अनि कोभिडको टाइममा झन् यस्तो हुँदै नहुनुपर्ने कुरा हो,
अच्छा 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 अच्छा। हुन्छ नि जी, तपाईँलाई।
बुझ्नु। यति बेला घरमा बसेर सेभ गर्ने बेला ठाउँमा जहाँ पाएँ त्यहीँ गरेर, जहाँ पाएँ त्यहीँ छरेर उनीहरूले भ्याक्सिन लाग्छ लागेको छैन, कोभिड टेस्ट गरेको चाहिँ गरेको, जुन एउटा गाउँको अर्को गाउँमा पस्दाखेरि त कोभिड टेस्ट गरेको हुनुपर्छ, उनीहरूले गरेको चाहिँ गरेको छैन, बुझ्नु भएन।
हजुर। हजुर हजुर हजुर।